र हार्दिक स्वागत छ दर्शक महानुभावहरू। यति बेला हामी दोस्रो दर्माली कप पुरुष वडा स्तरीय भलिबल प्रतियोगिता लिएर तपाईँहरूको माझमा हामी जोडेका छौँ र जसमा जम्मा 13वटा टिमको सहभागिता रहेको छ उक्त प्रतियोगितामा। जसमा हामी सल्यान जिल्लाको दार्मा गाउँपालिका 1 यो राष्ट्रिय माध्यमिक विद्यालय दार्माबाट तपाईँहरूको माझमा जोडेका छौँ। यति बेला प्रमुख रेफ्रीमा हुनुहुन्छ द्रोण प्रकाश चन्द हुनुहुन्छ, उहाँकै यो जन्मथलो पनि रहेको छ। ब्याकग्राउन्ड हामी देखिरहेका छौँ यो उत्कृष्ट सुन्दर नगरीय यो दार्मा कोटबाट हामी तपाईँहरूसँग जोडिरहेका छौँ। हामी आजको यो पहिलो खेल लिएर तपाईँहरूको माझमा र फर्स्ट हुइसिल सर्भिसमा राष्ट्रिय मावि रहेको छ भने दार्माकोट 1 रहेको छ भने सिमलपुरीले पहिलो अङ्क प्राप्त गरेको छ। यति बेला सर्भिस बाहिर रहेको छ। दुवै टोलीको लागि 1-1 अङ्कको स्थिति रहेको छ। केही रिसेप्सनमा हिरर भएको छ र राष्ट्रिय माविको लागि 2 अङ्क प्राप्त भएको छ भने 1 अङ्क रहेको छ शिवपुरीको लागि, माफ गर्नुहोस् सिमलपुरी। सर्भिस बलमा यो प्रहार रहेको थियो उत्कृष्ट, केही रिसेप्सन गर्न खोजिरहेका थिए, त्यति सहज बन्न सकेन। यो सँगै अङ्क प्राप्त गरेको छ सिमलपुरीले पनि समान 2 अङ्कको स्थिति रहेको छ। सर्भिस हिरर सर्भिस बाहिर पुगेको छ। यो सँगै राष्ट्रिय मावि दार्मा 1 को लागि अङ्क प्राप्त भएको छ। 3 बराबरको स्थिति रहेको छ भने यो प्रहार गरेका थिए सन्तोषले, फल भएको छ। नेटटचको सङ्केत हामी देखिरहेका छौँ प्रमुख रेफ्रीबाट। सिमलपुरको लागि अङ्क रहेको छ 4-3 को स्थिति रहेको छ। दर्शक महानुभावहरू केही प्रयासमा रहेका थिए, त्यति सहज हुन सकेन। भरत परियार समस्यामा पर्न गएका छन् उनी। अझै पनि रिसेप्सनमा समस्या देखिएको छ, तालमेलमा अभाव देखिएको छ। यस प्रकारको गल्तीले त समस्या आउन सक्छ। खेल बेस्ट अफ 3 रहनेछ दर्शक महानुभावहरू र यससँगै लगातार सर्भिस बल सिमलपुरीको लागि। स्पाइकको अवसरमा रहेका थिए रमेश सुनार, समस्यामा ब्लक प्रयास गरेका थिए र उत्कृष्ट प्लेसमेन्ट 7-3 को अङ्क रहेको छ। र पुनः तालमेलको अभाव देखेको छ सिमलपुरलाई पनि। दुवै टिममा केही कन्फ्युजन पैदा भइराखेको छ, हामी देखिरहेका छौँ। सुरुवाती पहिलो खेल पनि भएर हुनसक्छ। यो वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता रहेको छ र रु 1 लाख धनराशिको यस प्रतियोगितामा सेमिफाइनल प्रवेश टोलीले रु 20,000 प्राप्त गर्नेछन् भने उपविजेताले रु 50,000 प्राप्त गर्नेछन्। उत्कृष्ट प्लेसमेन्ट सिमलपुरीको लागि।
8-5 को स्थिति रहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी खेल बिस्तारै आफ्नो प्रतिस्पर्धात्मक खेल हुने आकलन गरेका छौँ। यो सुरुवाती पहिलो सेट पनि हो यस प्रतियोगिताको। रमेश परियार यो सँगै राष्ट्रिय मावि दार्माको लागि एक अङ्क प्राप्त भएसँगै 6 अङ्क भएको छ, 6-8 को स्थिति रहेको छ। रिसेप्सनमा समस्या भएको थियो भने बल क्रस भएको छ। यो अवसर हुन सक्थ्यो तर क्रस हुन सकेन, के प्रयासमा रहेका थियौँ नि। 7-8 को स्थिति रहेको छ। प्रतिस्पर्धात्मक खेल 7-8 को अवस्था रहेको छ। उत्कृष्ट प्लेसमेन्ट आकाश साहुबाट यो प्लेसमेन्ट भएसँगै सर्भिसमा रहनेछन् अब मुकेश विकको सर्भिस बल। यो इजी सर्भिस गरेका छन्। अझै पनि तालमेलमा रोटेसनमा समस्या देखिएको छ दार्माको लागि। यो राष्ट्रिय मावि दार्मा 1 को यो प्राङ्गण रहेको छ, खेल यस विद्यालयको प्राङ्गण रहेको छ। त्यो हिसाबले पनि प्लेसमेन्ट बचाउ गर्ने अभ्यासमा रहेका छन् भने प्लेसमेन्ट बल क्रस भएको छ। यो अवसर हुन सक्छ सिमलपुरीको लागि। श्री राष्ट्रिय मावि प्राप्त गरेका थिए, यो क्रस भएको छ। सिमलपुरी प्लेसमेन्ट उत्कृष्ट बचाउ भएको छ। पुनः निकै लामो र्याली हामी देख्न सक्छौँ। अन्ततः यो प्रहार उनीबाट अझै पनि निकै बचाउ भएको छ। लामोभन्दा लामो र्याली हामी देखिरहेका छौँ। यो प्रहार लाफिङबाट भएको छ। उत्कृष्ट अन्ततः प्रयास यो अन्त्य गरेको छ सिमलपुरीले। यो प्लेसमेन्टको साथ खेलेर दर्शकको उपस्थित रहेको छ। यहाँ लाइन ठस भएको छ। 8-11 को यो राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिता हो। त्यो हिसाबले पनि सर्भिस बाहिर पुगेको छ। 12-8 को स्थिति रहेको छ। दर्शक महानुभावहरू, खेलप्रेमीहरू, हामी देखिरहेका छौँ यो घरको छतबाट भन्ने खेललाई अवलोकन गरिराख्नु भएको छ। देखिरहेका छौँ हामी प्रत्यक्ष रूपमा। आम भलिबल प्रेमीहरू, नेपालको राष्ट्रिय खेल भलिबल, त्यो हिसाबले पनि हामी देखिरहेका छौँ। र खेलको कुराकानी गर्ने हो भने यो राष्ट्रिय मावि दार्मा र सिमलपुरी भलिबल क्लब बिचको खेल रहनेछ, जसमा यो वडा स्तरीय रहेको छ। यो पनि 1 नम्बरै रहेको छ, वडा नम्बर 1 दार्मा गाउँपालिका नै रहेको छ। दुवै टोलीले। र यति बेला हामी सल्यान जिल्लाको दार्मा गाउँपालिका 1 वडा नम्बर 1 दार्माकोटबाट तपाईँहरूको माझमा जोडिएका छौँ। पहिलो सेट खेल हामी चलिरहेको छ। यो दोस्रो धर्माली कप र यो टाइम आउट रहेको थियो पहिलो। यो सँगै सर्भिस बाहिर पुगेको छ सिमलपुरीबाट। 9-12 को स्थिति रहेको छ। यो प्लेसमेन्ट रहेको थिए, यो अवसर हुन सक्छ। अझै पनि प्लेसमा हामी देखिरहेका छौँ भने मिस्टर हाकुको प्रहार गरेका थिए भने प्लेसमेन्टमा केही हाबी देखेको छ सिमलपुरी। यो दुवै वडा नम्बर 1 रहेको छ, राष्ट्रिय मावि र सिमलपुरी भलिबल क्लब वडा नम्बर 1 को रहेको छ। यो राष्ट्रिय प्रतियोगिता भएको कारणले गर्दा सर्भिसमा रहनेछन् अब रोशन सुनार। रोशनको सर्भिस बल रहेको थियो भने यो प्रहार अन्तत तर फल भएको छ त्यहाँ, यसलाई हामी रिप्लेमा हेर्नेछौँ। केही अवसर हुन सक्थ्यो, यो अवसरलाई फल हुन पुगेको थियो। पुनः सर्भिसमा रोशन रहेका छन् भने क्विक प्रहार सन्तोषबाट प्रहार भएको छ, आकर्षक प्रहार। स्पाइक प्रहार गर्ने अवसरमा रहेका थिए रमेश सुनार, बल बाहिर नपुगेको छ उनको प्रहार सहज हुन सकेन। अब सर्भिसमा रहनेछन् मोहन विक। यो प्लेसमेन्ट रिसेप्सनमा यो बचाउ गरेका छन् भने अब प्रहार बाहिरेको छ। लगातार अङ्क सिमलपुरीको लागि अङ्क प्राप्त भइराखेको छ। 16-11को स्थिति रहेको छ। लगातार अङ्क प्राप्त गरिरहेको छ सिमलपुरी। सर्भिस लाइन टचको सङ्केत हामी देखिरहेका छौँ। यसको फाइदा भने प्रत्यक्ष रूपमा प्राप्त गरेको छ र राष्ट्रिय माबी दार्मा 1ले। उत्कृष्ट प्लेसमेन्ट, बल लाइन क्रस भएको छ। एकपछि अर्को समस्या, फलको समस्या झेलिरहेको छ सिमलपुरीले। यो प्रहार गर्न खोज्दैछन्, उत्कृष्ट नियन्त्रण रहेको छ तर प्रहार भने उनको जालीमा लाग्न पुग्यो। रोहन केही प्रयासमा रहेका थिए। रोशन सायद भाइलाई लुतो लागेको जस्तो छ, देखिरहेका छौँ, भलिबलमा हेरिरहेका छन्। खेल हो। भाइलाई आज के भइरहेको छ, सायद लुतो लागेको हुनसक्छ। सर्भिस हिरण भाइ माफ गर्नुला, रिसेप्सनमा समस्या देखिएको छ जसको फाइदा लगातार अङ्क प्राप्त गर्न सफल छ सिमलपुरीको लागि। यो स्तरीय प्रतियोगितामा हामी देखिरहेका छौँ नयाँ अनुहारहरू छन्, निकै युवा स्तरले भरिएको छ। अन्डर 16 का खेलाडीहरू हुनुहुन्छ, भविष्यका खेलाडीहरू। यो प्लेसमेन्ट गरेका थिए मुकेशले, बाहिर नै पुगेको छ। 14-19को स्थिति रहेको छ। सर्भिसमा रहनेछन् अब रमेश सुनार। यो प्रहार फल भएको छ, निकै समस्यामा परेको छ राष्ट्रिय माबी दार्मा। उत्कृष्ट नियन्त्रण, यो अवसर हुन सक्छ, मौका थियो तर रिसिभलाई केही प्रहार। 15-20को स्थिति रहेको छ। 5 अङ्कको फरक हामी देखिरहेका छौँ। मिस्टर राखु प्रहार गर्न खोजिरहेका थिए तर बल भने जालीमा प्रहार गरेका छन् उनले। हामी देखिरहेका छौँ भलिबलको यो युवादेखि वृद्ध बुवा आमाहरू हेरिराख्नु भएको छ। अझै पनि लगातार गल्ती गर्दै 17 अङ्क बनाएको छ। यो प्लेसमेन्ट रहेको थियो भने यो क्रस भएको छ राष्ट्रिय माविको लागि। अब सिमलपुरी उत्कृष्ट प्लेसमेन्ट मुकेशबाट आकर्षक प्लेसमेन्ट गरेका छन्। स्पाइक गर्दा हामीले देखिरहेका छैनौँ तर पनि यो अङ्कको कुराकानी चाहिँ यहाँ महत्त्वपूर्ण र 10,000 दर्ता शुल्क रहेको थियो, त्यो हिसाबले पनि यस खेल गुमाएको खण्डमा 10,000 स्वाहा हुनेछ। त्यो हिसाबले पनि बेस्ट अफ थ्रीको खेलमा त्यो बचाउ गर्नुपर्ने हुन्छ। खेल त प्रतिस्पर्धात्मक खेल छैन दुवै टोलीको लागि, तर पनि यो आफ्नो महत्त्वपूर्ण अङ्क भने छोड्नेवाला छैन दुवै टोलीहरू। मैले भनिराखेको छु प्लेसमेन्ट स्पाइक भन्दा पनि यहाँ विवेकको खेल छ, दिमाग त लगाउनै पर्ने हुन्छ टोलीको लागि पनि, टिमको लागि अङ्क दिलाउनु पर्ने हुन्छ। 18-22 रहेको छ, 4 अङ्कको अग्रता। रिसेप्सनमा केही समस्या देखिएको छ भने यो राष्ट्रिय मावि प्लेसमेन्ट गर्न खोजेका थिए, सायद उनले देखिरहेका थिए त्यो बल क्रस गरेको खण्डमा हामी अङ्क प्राप्त गर्छौँ भन्ने लागिरहेको थियो उनलाई। त्यति सहज हुन सकेन सेटिङ त उनले देखिरहेका थिए, सिमलपुरलाई झुकाउँछु भन्न खोजिरहेका थिए, तर उनको त्यो डिक पनि क्रस भएको छ। पहिलो सेट दर्शकहरू बा साना भाइ बहिनीहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ खेललाई। यो प्रतिस्पर्धात्मक खेल भएन भन्दै हुनुहुन्छ उहाँहरू। अझ पनि रिसिभमा के समस्या देखिराखेको छ। यो पहिलो सेट र बल राइट रहेको छ र पहिलो सेट
18 दशमलव 17 पहिलो सेट जित्न सफल सिमलपुर भलिबल टिम।
भाइ लाइट आएन भन त्यहाँ।
ए
यस क्लबका अध्यक्ष धीरेन्द्र परियार स्टेजमा आइदिनु होला। धीरेन्द्र परियार स्टेजमा आइदिनु होला।
ठिकै छ अहिले, पछि गर्नु
हँ?
पुरा देखिन्छ
सर छर्किबस्छ
होइन होइन, बल्ल अघि जाली आधा पछि पर्दैन कि
यो बत्ती हेर न भनेको के भाइ, किन पर्दैन
पहिलो सेट समापन भइसकेपछि अब दोस्रो सेट सुरु हुन गइरहेको छ।
यहाँबाट कहाँ त्यहाँबाट छुट्टी
र पहिलो सेट के भएको सिमलपुरी भलिबल दार्मा एकले पहिलो सेट हात पार्न सफल भएको छ भने अब दोस्रो सेटको खेल रहनेछ दर्शक महानुभावहरू। र यो दुईवटा सेट जितेको खण्डमा आफ्नो क्वार्टर फाइनलको खेल तय गर्नेछ, अगाडि बढ्नेछ। र यो सेट के गर्छ त हेर्न भने बाँकी नै छ राष्ट्रिय मावि दार्माको लागि। र यति बेला हामी तपाईँहरूको माझमा जोडेका छौँ, हामी प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। हामी सल्यानबाट तपाईँ सल्यान दार्मा गाउँपालिका 1 दार्मा कोटबाट तपाईँहरूको माझमा हामी जोडिएका छौँ। दर्शक महानुभावहरू, सल्यान हो, सल्यान जिल्ला एउटा भलिबलको हब पनि छ। निकै प्रतियोगिता रहेका छन्, 1 लाख 1.5 लाखका यिनी प्रतियोगिताहरू दसैँको अवसरमा धेरै ठाउँहरूमा खेलहरू भइराखेका छन्, नेपालको राष्ट्रिय खेल। त्यो हिसाबले पनि अब हामी दोस्रो सेटतर्फ लागौँ। पहिलो प्लेसमेन्ट गर्न खोजेका थिए तर फल भएको छ, बल होल्ड भएको छ र सिमलपुरीले पहिलो अङ्क प्राप्त गरेको छ। पुनः समस्यामा के सेटिङ गर्न खोजिरहेका थिए, बल टच हुन सकेन, के अभ्यासमा रहेका थिए। 2-0 अङ्क हामी देखिरहेका छौँ। कलिला अनुहारहरू हुन्, यो अनुभव पनि हो, एउटा खेलमा अनुभव लिने अवसर पनि हो। त्यो हिसाबले पनि 2-0 जस्तो रहेको छ। के तालमेलमा अभाव देखिएको छ, के रोटेसनमा समस्या देखिरहेको छ र के सब्स्टिट्युसनमा पनि के खेलाडी परिवर्तनमा पनि के समस्या छ, यो सिकाइ हो। यो प्लेसमेन्ट अब प्रहार सन्तोषबाट जालीमा र दोस्रो सेटको पहिलो अङ्क प्राप्त गर्न सफल छ राष्ट्रिय मावि दार्माको लागि। सन्तोषबाट प्रहार, सन्तोष विकबाट 4-1 अङ्क प्राप्त गरेको छ। हामी देखिरहेका छौँ ब्याकग्राउन्डमा यो सुन्दर प्रकृतिले सजिएको यो धेरै हाइटमा छ यो दार्मा कोट। यो हिसाबले पनि प्रकृतिको सुन्दरता छँदैछ। यो दोस्रो दर्माली कप रहेको छ, खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता। बल क्रस गर्नुपर्ने हुन्थ्यो, समस्या तालमेलको अवश्य अझै पनि मिसकम्युनिकेट भइराखेको छ। 6 अङ्क प्राप्त भएको छ, लगातारभन्दा लगातार अङ्क प्राप्त गरिराखेको छ। अब खेलाडी परिवर्तन हामी देखिरहेका छौँ। सर्भिस जालीमा लाग्न पुग्यो, 2-6 को स्थिति रहेको छ। आकर्षक प्रहार, शानदार प्रहार गरेका छन्। 7-2 को स्थिति र अर्को अङ्क प्राप्त गरेको छ पुनः 8-2। हामी देखिरहेका छौँ यो अनुहारहरू तपाईँहरू गेस गर्न पनि सक्नुहुनेछ। मात्र 15-16 वर्षको खेलाडीहरू हुनुहुन्छ यहाँ। यो अनुहारले पनि भलिबलप्रति एउटा मोटिभेट गर्छ खेलाडीको लागि, भावी खेलाडीहरूको लागि। सिप क्रस भएको छ, यो अवसर हुनसक्छ। आकर्षक प्रहारलाई ब्लक गर्ने अवसरमा रहेको छ भने अब राष्ट्रिय मावि उत्कृष्ट नियन्त्रण रहेको छ, तर औ बल मोहनबाट मुकेश, अब यो प्रहार बाहिरको छ। चेतन विक प्रहार बाहिरसँगै सिमलपुरीको लागि अङ्क प्राप्त भएको छ।
3।
त्यसै पनि तालमेलमा समस्या, रोटेसन नै बुझ्न सकिराखेको छैन। सर्भिस बाहिरेको छ। राष्ट्रिय मावि दार्माको लागि अङ्क, माफ गर्नु, अङ्क 4 रहेको छ, 4-10 को स्थिति रहेको छ। स्कोरमा केही समस्या, माफ गर्नुहोला। र यो सँगै अब मोहन उत्कृष्ट प्लेसमेन्ट उनीबाट अङ्क प्राप्त भएको छ। 11-4 को स्थिति। सिलपारामा हामी देखिरहेका छौँ केही खेलप्रेमीहरू बाहिरबाट हेरिराख्नु भएको छ।
राष्ट्रिय 4, 11-4। राष्ट्रिय 4, सिमलपुर 11, 5-11।
रिसेप्सन यो प्रहार नियन्त्रण आएको छ। बल क्रस गर्नुपर्ने हुन्थ्यो सिमलपुरी, अब बल हेर्न लाग्न पुगेन, त्यो प्रयासमा रहेका थिए। हामी देखिरहेका छौँ त्यो भलिबल हेर्न लागि चाहे बालक होस् चाहे वृद्ध हो, यो भलिबलले लोभ्याउँछ सबैलाई। यो अवसर प्रहार गर्न खोजेका थिए। राष्ट्रिय माविको लागि अङ्क, माफ गर्नुहोस्, अङ्क 7-11 को रहेको छ। क्रस भएको छ, सायद जालीले पनि साथ दिएको छ। वा अन्तत मिठो प्रहार, 8-11 को स्थिति रहेको छ। जालीले सपोर्ट गरिराखेको छ। ब्याकपासलाई प्रहार, लगातार अङ्क प्राप्त गरेको छ। बिस्तारै खेलमा फर्किँदैछ। समर्थकहरूबाट केही खुसी छाएको छ, हामीले देखिरहेका छौँ। यस प्रकारको खेलले आवश्यकता पनि रहेको छ। दर्शक चाहन्छन् खेल प्रतिस्पर्धात्मक होस्, खेलमा मजा लिन पाइयोस् भन्ने दर्शकको आशा हो, अपेक्षा हो। त्यो बिस्तारै पुरा हुँदैछ। हामीहरू देखिरहेका छौँ। यति बेला सल्यान जिल्लाको दार्मा गाउँपालिका 1 को यो दार्मा कोटबाट तपाईँहरूको माझमा हामी जोडिरहेका छौँ। जहाँ भलिबल छ त्यहाँ नमस्ते सुर्खेत .com रहनेछ तपाईँहरूको माझमा। नेपालका दूरदराज कुना कुनाबाट हामी तपाईँहरूको माझमा हामी यो भलिबल खेलहरू लिएर उपस्थित हुनेछौँ, भइराखेका छौँ विगत वर्षबाट। के प्रयासमा प्रयास यहाँ हामी देखिरहेका छौँ, लगातार सफलता मिलेको छ। यहाँ बलखम चबाउँदै, चुइगम चबाउँदै यहाँ समर्थकहरू र अन्तत 12-10 को स्थिति रहेको छ भने यो प्रहार उत्कृष्ट आकर्षक के क्राउडले थोरै साथ दिएको छ। भएन, केही त गर्नुपर्ने हुन्थ्यो। समर्थकलाई निराश बनाइदिएका छन् राष्ट्रिय मावि दार्मा 1 को लागि। हुन त दुवै टोली दार्मा 1कै हो, वडाको हो, तर यो क्लब रहेको छ एउटा दार्मा सिमलपुरी। उत्कृष्ट आकर्षक प्लेसमेन्ट रहेको थियो, यो बचाउ गरेका छन्। अन्तत बल बाहिर नपुगेको छ। यो सँगै केही नर्भसपन देखिरहेका छौँ हामी। यो प्लेसमेन्ट, यो अवसर हुनेछ अब सिमलपुरीको लागि। रमेश तिस्रा बचाउ हुने रहेको छ। त्यसरी ह्यान्डलिङ गर्छन् त बल। अब प्रहार, आकर्षक बचाउ, बल भएको हुन पुगेको छ। 12-13 को स्थिति रहेको छ। दोस्रो सेटमा खेलमा फर्किएको छ। यो अनुहारमा जोस छ पक्कै पनि। यो कलिलो उमेर छ, हामी पक्कै पनि यो अनुमान लगाउन सक्छौँ। भर्खरै 14, 15, 16 वर्षका खेलाडीहरू हामी देखिरहेका छौँ। युवा स्टार यो कलिलो उमेरमा भलिबलले छोएको छ। यो प्लेसमेन्ट क्रस भएको छ आफै। बल त स्पाइक मात्र होइन, खेलमा त यस प्रकार खेलले पनि रोचक त बनाउँछ पक्कै पनि। बल बाहिर पुगेको छ, त्यो बल क्रस त गरेका थिए तर केही लगले फेभर गरेन, बल क्रस हुन पुग्यो सीमारेखाभन्दा बाहिर, खुट बाहिरको थियो लाइनभन्दा।
राष्ट्रिय मावि दार्माकोट 12, 14-12।
14-12को स्थिति रहेको छ भने प्रहार त कोचलाई प्रहार गरेका छन् उनले। पुनः सिमलपुरीले अङ्क बढाएको छ अगाडि, 15-12को स्थिति रहेको छ।
बलको फाइदा सिमलपुरलाई, सिमलपुर 15, राष्ट्रिय मावि दार्माकोट 12, 15-12।
यहाँ
यसैसँगै राष्ट्रिय मावि दार्माकोट 13, सिमलपुर 14, 13।
ढुङ्गा ढुङ्गालाई
भाइ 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 भाइ, उयोलाई यता ल्याउनु, यता आउँछ नि, यता यता आउँछ।
राष्ट्रिय दार्माकोटका खेलाडी सहयोगमा फाइदा सिमलपुरलाई, सिमलपुर 17, राष्ट्रिय मावि दार्माकोट 14, 17।
त्यो चाहिँ मानेन क्या भाइ।
ओ my God, यो त निकै प्रयास गरेका थिए, आकर्षक राम्रो थियो। समस्यामा परेको छ भने आफ्नो पुनः अग्रतालाई अगाडि बढाएको छ।
फाइदा सिमलपुरलाई, सिमलपुर 18, राष्ट्रिय मावि दार्माकोट 16, 18-14।
फल भएको छ, बल फल भएको छ, समस्यामा परेको छ। पुनः लगातार अङ्क प्राप्त गरिराखेको छ।
राष्ट्रिय
19-14 अङ्कको स्थिति रहेको छ। यो टाइम आउट लिएको छ। अब भने केही बुझ्नुपर्ने हुन्छ टिमको लागि, रणनीतिलाई केही त गर्नुपर्ने हुन्छ। यो आफ्नो अब समयलाई कसरी प्रयोग गर्छ हेर्न भने बाँकी नै छ
भाइ यता आउनु त, यता
र टाइम आउट भनिसकिएको छ। अब खेलतर्फ लाग्नेछौँ हामी। यो दोस्रो सेटमा भने 5 अङ्कले पुनः आफ्नो अग्रता अगाडि बढाएको छ र 5 अङ्कले पछाडि परेको छ। राष्ट्रिय मावि दार्माकोट 1को लागि केही प्रतिस्पर्धात्मक खेल खेल्न खोजेको थियो र अङ्कलाई पनि घटाउने प्रयासमा रहेको थियो।
गरेको छु।
यो त बल
यो प्रहार गरेका थिए
राष्ट्रिय स्पाइकसँगै फाइदा राष्ट्रिय
राष्ट्रिय माविले, यो प्रहार गरेसँगै
15, सिमलपुर 19, 15-19।
15-19को अवस्था रहेको छ। रिसिभमा त समस्या छ दुवै टोलीबाट र सर्भिस पुनः नेट टच भएको छ।
आफ्नो स्पाइक थियो तर बल सरी दार्माकोटका खेलाडीहरू फल्ट नेटमा हुन पुग्दा फाइदा सिमलपुरलाई, सिमलपुर 20, राष्ट्रिय मावि 15, 20।
भ्याइनु
राम्रो स्पाइकसँगै राष्ट्रिय मावि दार्माकोट 16, सिमलपुर 20, 16-20।
सिमलपुरको राष्ट्रिय मावि दार्माकोटलाई राष्ट्रिय मावि दार्माकोट 17, सिमलपुर 20, 17-20।
र 17-20 अङ्क रहेको छ र रोटेसनमा समस्या पुनः 18 अङ्क प्राप्त भएको छ। यति बेला 18-20 को स्थिति।
राष्ट्रिय मावि दार्माकोट 18, सिमलपुर 20।
सर्भिस क्रस हुन सकेन
असफल, यसको फाइदा सिमलपुरलाई, सिमलपुर 21, राष्ट्रिय मावि 18, 21-18।
र अझै पनि समस्या झेलेको छ रोटेसनमा, निकै समस्या। यो त हुन त सिकाइ हुनसक्छ, यस खेलबाट धेरै कुराहरू सिक्ने एउटा अवसर पनि मिलेको छ जुन
22।
दुवै टोलीको लागि नयाँ अनुहारहरू छन्, युवा शक्तिको यो जमात रहेको छ, टिम रहेको छ। त्यो हिसाबले पनि भविष्यका खेलहरूमा भविष्यको सिकाइ हुनसक्छ यस प्रतियोगिताले। यो आकर्षक बचाउ गरेका छन् भने अब प्रहार गर्ने अवसरमा अन्ततः निकै सही सदुपयोग गरिदिएका छन्। 23-18 को स्थिति रहेको छ,
23, राष्ट्रिय मावि 18, 23।
23-18 अङ्क। सर्भिस जालीमा क्रस हुन सकेन रमेशको।
सर्भिस
यो सँगै राष्ट्रिय मावि दार्माकोटको लागि अङ्क 19-23 अङ्क। यो 4 अङ्कको अङ्कलाई रोक्नुपर्ने हुन्छ। अब अन्तिम विकल्प पनि छैन, दुई एक सेट गुमाइसकेको छ, दोस्रो सेट हो यो। केही प्लेसमेन्ट गरेका थिए तर बल रिसिभ गर्न खोजिरहेका थिए र म्याच पोइन्टमा पुगेको छ भने 24-19 को स्थिति रहेको छ
19, 24-19, सेट पोइन्ट फर सिमलपुर। पहिलो सेट पनि सिमलपुरले जितेको थियो।
र अन्ततः समाप्त भएको छ खेल।
दोस्रो सेट पनि जित्न सफल सिमलपुर भलिबल टिम।
र पहिलो खेल सिमलपुरले आफ्नो हातमा जित दर्ता गर्न सफल भएको छ। हार्दिक बधाई छ